नमस्कार सम्पूर्णमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म है। हजुरहरूलाई चाहिँ मैले एउटा भिडियो लिएर आएको छु। आज यो भिडियो चाहिँ म हजुरहरूलाई सानोभन्दा सानो लोकल कुखुरा व्यवसायीहरूलाई उपयुक्त हुने खालको भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। यदि हजुर हामी ग्रामीण भेगका ससाना लोकल कुखुरा व्यवसायीहरूले चाहिँ कसरी चाहिँ हाम्रो आफ्नो लोकल कुखुरालाई चाहिँ बिस्तारै बढाउन सकिन्छ, स्तर उन्नति गर्न सकिन्छ, वृद्धि विकास गर्न सकिन्छ र स्टेप बाई स्टेप कसरी चाहिँ आफ्नो व्यवसायलाई चाहिँ ठुलो बनाउन सकिन्छ, ठुलो स्कोपमा ठुलो भोल्युममा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ आज म हजुरलाई यो भिडियो मार्फत प्रश्न गर्न जाँदैछु। मेनली आज चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई है सस्तोमा, एकदम सस्तोमा कसरी चाहिँ खोर निर्माण गर्न सकिन्छ है, कसरी चाहिँ के के सामानहरू युज गर्यो भने हामीले चाहिँ सस्तोभन्दा सस्तोमा चाहिँ खोर निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज यो भिडियो मार्फत लिएर आएको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि दुईवटा खोर छ कि है, एउटा सानो खोर छ। यो सानो खोरमा चाहिँ मैले चाहिँ चल्लाहरू हुर्काउने र त्यहाँ ओथार राख्ने चाहिँ व्यवस्था गरेको छु। र योभन्दा उतापट्टि साइडको ठुलो खोरमा चाहिँ मैले अस्ति मात्र बनाएको खोर हो, जुन चाहिँ मेरो लगभग लगभग 15,000 भन्दा बढी खर्चै भएको छैन कि है। त्यो 15,000 चाहिँ कसरी खर्च भयो त, 15,000मा कसरी त्यो खोर बन्यो भन्ने कुरा चाहिँ आज हजुरहरूलाई म यो भिडियो मार्फत सेयर गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है, बिचमा स्किप नगरिदिनु होला है। ल हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो सानो खोर है। यो सानो खोर चाहिँ मैले ओथारो व्यवस्थापन र चल्ला हुर्काउन लागि बनाएको हो है। यहाँ छ यो माउ चाहिँ अब अन्डा पार्न जाँदो रहेछ। मेरो त्यहाँनिर दुईवटा ओथारोमा दुईवटा माउहरू छन् यहाँनिर र त्यहाँनिर छन्। यो चाहिँ अन्डा पार्न हिँड्दैछ कि है। यहाँ चाहिँ अन्डा पारिसकेपछि यहाँ चाहिँ ओथारो व्यवस्थापनको लागि मैले बनाएको यो छुट्टै यो माथिल्लो तहमा है। यो तल्लो तहमा चाहिँ चल्ला निक्लिसकेपछि चल्ला र माउ हुर्काउने ठाउँ हो यो चाहिँ है। यहाँनिर चल्ला र माउ छ। यसरी हामीले खोर चाहिँ निर्माण गर्न सक्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ यसरी है। चल्लाको लागि छुट्टै, त्यसपछि ओथारोको लागि छुट्टै हामीले व्यवस्थापन गर्नुपर्छ। र यतापट्टि देख्न सक्नुहुन्छ है, यतापट्टि यो चाहिँ मेरो पुरानो खोर हो है। मैले यो भत्काइसक्यो यो पुरानो खोर। यो पुरानो खोर भत्काएर अलिकति पानी जम्ने भएर मैले चाहिँ यहाँ यसरी बालुवा सालुवा फिलिङ गरेर, माटो फिलिङ गरेर एउटा नयाँ खोर यसरी बनाएको छु, जुन चाहिँ मैले 15,000 भन्दा बढी खर्चै गरेको छैन यो खोरमा है। कसरी 15,000मा बन्यो हेर्नुहोस् न है। 15,000मा कसरी बन्छ भने है, तर यसमा श्रमदान चाहिँ आफैले गर्नुपर्छ, काम आफैले गर्नुपर्छ है। आफूले काम गरेन भने चाहिँ 15,000ले त बन्दैनन्। ज्याला महँगो छ अहिले, 1000 रुपियाँभन्दा बढी ज्यालामा कामै गर्दैन मान्छेहरूले अहिले है। अब यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, ल यो मसँग युज भएको यो सबै पुरानो काठहरू हो क्या, यो पुरानो काठ हो है, यो पुरानो काठ हो। अलिकता पैसा परेको भनेको नै यो जस्तामा है। मैले चाहिँ कबाडीबाट चाहिँ जस्ता किनेको छु, एउटा दुईवटा तिनवटा, यो चारवटा, यो पाँचवटा है। यो पाँचवटा जस्ताले चाहिँ मैले यसरी बारेको छु कि है। त्यसपछि यो माथिको जस्ता पनि सेकेन्ड ह्यान्ड जस्ता हो, तिनवटा जस्ता सेकेन्ड ह्यान्ड र यतापट्टिको साइड चाहिँ मैले फर्स्ट ह्यान्ड जुन सादा जस्ता लगाएको छु, 4,000को जस्ता हो। 4,000को जस्ता नयाँ र अनि यो पुरानो जस्ता चाहिँ मैले 5 दुना 10, 1,000मा किने। 5,000को चाहिँ मेरो जस्ता छाउनी र बार्नी चाहिँ मेरो 5,000मा पुगेको छ कि है। 5,000ले छाउनी र बार्नी पुग्यो भनेपछि अब मेरो यो भुइँमा ढलान गरेको छ कि मैले, सिमेन्टेड ढलान छ, ढुङ्गा सुङ्गा हालेर यो ढलान गरेको छु। यो ढलानमा मेरो जम्मा 6,000 खर्च गएको छ क्या, 6 5 11,000, 11,000, 6 5 11,000 खर्च भयो। र मेरो 4,000 चाहिँ मैले यो पुरानो काठ किनेको थिएँ कि मान्छेको जुन पुरानो पुरानो घर भत्काएको हुन्छ नि, हो त्यो पुरानो घर भत्काएको काठहरू मैले यसरी किनेर ल्याएर यो खामो सहितको यो अन्य अग्रम बग्रम यो काठहरू चाहिँ 4,000को काठ हो गरेर यो ठ्याक्क मैले चाहिँ 15,000मा चाहिँ निर्माण गर्न सकेँ। 15,000 निर्माण कसरी गर्न सकेँ, किनभने ज्याला चाहिँ मैले आफैले युज गरेँ क्या, म आफैले बनाएँ यो खोर है। यदि कसैलाई चाहिँ दिनु पऱ्यो भने यो टहरा चाहिँ लगभग 10,000 रुपियाँ ज्याला लाग्छ, 15 10 25,000 लाग्थ्यो। तर म आफैले बनाउने सक्ने नै भएर म आफैले बनाएँ है। आफैले बनाइसकेपछि कस्ट पनि कम हुन्छ, खर्च धेरै गर्नुहुन्न हामी सानो लोकल कुखुरा व्यवसायीहरूले है। किनभने लोकल कुखुराको बिजनेस कतिखेर कस्तो हुन्छ है, कुन किसिमले फस्टाउँछ भन्ने कुरो थाहा नै हुन्न क्या। त्यस कारणले हामीले चाहिँ लोकल कुखुरालाई पाल्दाखेरि लोकल कुखुराको अनुसार खोर बनाउँदै जाने। यदि लोकल कुखुरा हाम्रो व्यवसाय फस्टाउँदै गयो भने है, राम्रो हुँदै गयो भने त्यो अनुसारले चाहिँ खोर चाहिँ बिस्तारै बिस्तारै अर्को थप्दै जाने हो क्या है। अब मैले चाहिँ लगभग लगभग अब 100देखि 200 वटासम्म मात्र लोकल कुखुरा पाल्ने गरिरहेको छु अहिलेसम्म। योभन्दा धेरै पाल्न सकेको छैन, किनभने यसको स्कोप पहिला हामीले मार्केट पनि बनाउन सक्नुपर्छ है। मार्केट मेरो खासै त्यति राम्रो छैन। किनभने मैले बाहिरी मार्केट लिएको छैन क्या, मैले स्थानीय मार्केटमै हो, स्थानीय गाउँघरमा बिक्री गर्छु, त्यसपछि स्थानीय स्तरको होटलहरूमा मैले बिक्री वितरण गर्छु क्या। त्यस कारणले मैले चाहिँ धेरै स्कोपमा चाहिँ लोकल कुखुरा पालन गर्न सकेको छैन अहिलेसम्म। तपाईँहरूले पनि यसरी नै कबाडी जस्ताहरू, कबाडी हलमा जाने, कबाडी जस्ता किन्ने, यसले चाहिँ बारबेर गर्न सकिन्छ है। त्यसपछि अलिकति खुल्ला ठाउँ पनि चाहिन्छ, खुल्ला ठाउँमा यसरी जाली राख्न सकिन्छ। यो जालीहरू सेकेन्ड ह्यान्डमा पनि जालीहरू पनि पाइन्छ, कबाडीमा जे पनि पाइन्छ हामीले। त्यसपछि यो काठहरू चाहिँ पुरानो कसैको घरहरू गोठहरू भत्काएको छ भने उनीहरूले बिक्री गर्छन्, त्यहाँबाट पनि हजुरहरूले लिन सकिन्छ कि है। यसरी चाहिँ हामीले खोर निर्माण गर्न सकिन्छ। यसरी खोर निर्माण गर्यो भने हाम्रो कस्ट पनि एकदम कम हुन्छ, खर्च कम हुन्छ है, खर्च कम हुन्छ। त्यस्तो खर्चहरू कम भइसकेपछि हाम्रो जुन व्यवसायमा त्यति धेरै घाटा हुन्छ भन्ने चाहिँ चान्स नै हुन्न क्या। त्यसकारण हामी साना साना लोकल कुखुरा व्यवसायहरूले चाहिँ सुरुमै ठुलो लगानी गर्नुहुन्न, ठुलो भोल्युममा लगानी गर्नुहुन्न, त्यसलाई स्टेप बाई स्टेप लगानी गर्दै जाने, अनुभवहरू सङ्घाल्दै जाने, अनुभव आफूले कस्तो खालको अनुभव लिन्छ, लोकल कुखुरा पालन गर्दाखेरि कस्तो खालको विभिन्न बाधा अडचनहरू आइपर्छ, त्यसको बजार व्यवस्थापन कस्तो छ, त्यो सब बिस्तारै बिस्तारै स्टेप बाई स्टेप बढाउँदै जानुपर्छ। किनभने प्रत्येक व्यक्ति चाहिँ स्टेप बाई स्टेप भर्याङमा चढ्यो भने मात्र माथि पुग्न सकिन्छ है। एकैचोटि उफ्रेर गयो भने होइन, झुन्डेर गयो भने त्यो मान्छे खस्न सक्छ क्या। त्यस कारणले हामीले चाहिँ लोकल कुखुरा पाल्ने बेला स्टेप बाई स्टेप है सिक्दै जाने हो है, अनुसन्धान गर्दै जाने हो। त्यसपछि मात्र हामी बिस्तारै बिस्तारै आफ्नो व्यवसायमा टिकाउ हुन सक्छ। मेन भनेको टिकाउ हो। लोकल कुखुरा व्यवसायमा टिकाउ हुन सक्नु पर्यो, आफू टिक्न सक्नु पर्यो है। किनभने कस्तो खालको मान्छे टिक्दैन भने अब जस्तै साना लोकल कुखुरा व्यवसायहरू चाहिँ विभिन्न प्रकारको लघुवित्ततिर, फाइनेन्सतिर, ब्याङ्कतिर चाहिँ लोन लिएर त्यो लोकल कुखुरा पाल्छु भनेर मार्केटबाट ल्याएर जुन महिनाको 200, 300, 400वटा चल्ला ल्याएर पाल्छौँ नि, हो त्यस्ता लोकल कुखुरा व्यवसायहरू चाहिँ त्यस्ता साना लोकल कुखुरा व्यवसायहरू चाहिँ चर्लाम चुर्लुममै डुब्न सक्ने सम्भावना म्याक्सिमम् 90% हुन्छ क्या। किनभने बजारबाट लिएर आएको चल्ला 100% लोकल हुँदै हुँदैन है। त्यो चल्ला यदि त्यो चल्ला ठुलो भोल्युममा हामीले पाल्यो है, मार्केट लिन सकेन भने त खत्तम भयो नि त, त्यहाँ त लगानी जान्छ। किनभने चल्लाले त, कुखुराले त दाना खाइसकेको हुन्छ, त्यो दानाको लागि त हामीले त अब लागत उठाउन सक्दै सक्दैन है। त्यस कारणले हामीले चाहिँ त्यसरी पाल्न हुन लोकल कुखुरा पाल्ने बेला चाहिँ स्टेप बाई स्टेप पाल्नु पर्दछ। 15,000 खर्चमा चाहिँ मैले यसरी खोर निर्माण गरेको छु है। यो खोरमा चाहिँ मैले 200वटा लोकल कुखुरा चाहिँ मजाले राखेर चाहिँ पाल्न सकिन्छ क्या है। हजुरहरूले पनि यसरी थोरैभन्दा थोरै कस्टमा चाहिँ खोर निर्माण गरेर आफ्नो व्यवसायलाई बिस्तारै अगाडि बढाउन सकिन्छ है। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि इफेक्टिभ लाग्यो, राम्रो लाग्यो भने कृपया कमेन्ट गरिदिनु होला है। हजुरहरूलाई कस्तो खालको भिडियोहरू चाहिन्छ, कस्तो खालको इन्फर्मेसन चाहिन्छ, कृपया कमेन्टमा लेखिदिनु होला। त्यो अनुसारको भिडियो म चाहिँ अर्को नेक्स्ट टाइममा लिएर आउनेछु। हजुरको कमेन्टलाई फलोअप गर्दै म चाहिँ नेक्स्ट भिडियो ल्याउनेछु है। त्यसकारण यदि हजुरलाई यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला है, लाइक पनि गरिदिनु होला। हेर्नुहोस्, देख्न सकिन्छ यो खोरी, यो खोरको हाइट, अनि हामीले खोर बनाउने बेला हाइट चाहिँ लगभग लगभग 6 फिटदेखि 7 फिट चाहिँ यो पालिक साइडको हुनुपर्छ कि है। यो पालिक साइडको 6 फिटदेखि 8 फिट हुनुपर्छ। अनि यो बिचको जुन धुरी खामा चाहिँ लगभग 9 फिटदेखि 8 फिट हुनुपर्छ है। त्यो भयो भने चाहिँ वातावरण पनि एकदम राम्रो हुन्छ। गर्मीमा त्यति गर्मी हुँदैन र जाडोमा चाहिँ पनि त्यति जाडो हुँदैन क्या है। यसरी हजुरहरूले खोर निर्माण गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो त्यो भिडियोको बारेमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। जुन यो भिडियो मार्फत मैले चाहिँ नयाँ नयाँ हजुरहरूलाई आवश्यक पर्ने खालको भिडियोहरू म लिएर आउनेछु। कृपया हजुरहरू कमेन्ट गरिदिनु होला है। यसमा चाहिँ यदि हजुरहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला, लाइक गरेको छैन एक लाइक गरिदिनु होला, धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला है।